आमा छोराको भिडियो बनाउने राम्रोसँग कान खोलेर सुन है तिमीहरू। कसको घरमा झगडा हुँदैन, कसको बाउ छोराको झगडा हुँदैन, कसको आमा छोराको झगडा हुँदैन, जसको नि भएको हुन्छ। के यहाँ आयुष मात्रै गलत छ जस्तो लाग्छ? आमा छोरा दुइटै गलत छन्। भारी भारी कुरो सोसल मिडियामा ल्याएर दुनियाँको अगाडि चाहिँ नाटकको पात्र बने आमा छोरा दुवै, एउटा मात्रै हो, दुवैजना नाटकको पात्र बने। त्यो बच्चाको साथमा को छ? त्यही एउटा विदेशी केटी छ होइन र? त्यो केटीको नाम मलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला। इनकेस त्यो फुच्चेलाई त्यो केटीले पनि छोडेर गयो भनेदेखि नि त्यही घरमा अहिले नयाँ किनेको घरमा पासो लगाएर मर्छ त्यो भाइ। त्यतिखेर यो जिम्मेवारी को हुन्छ थाहा छ? तपाईँ हामी, तपाईँ हाम्रो समाज, सोसियल मिडिया हुन्छ। त्यतिखेर कठै भएर मऱ्यो भन्ने मात्रै हुन्छ। त्यो आयुषको मम्मी पनि गएर छोरो मऱ्यो भनेर एकछिन रुने मात्रै हो। आज रोयो, भोलि रोयो, पर्सि रोयो, निकोसीबाट बिर्सिन्छ आयुषको मम्मीले। उसले जमानामा बिर्सिसकेको मान्छे हो होइन? भनेदेखि सोसल मिडियामा यति पनि बुलिङ नगरौँ। यो भिडियो बनाउँदै गर्दा पनि म एउटा कुरा के भन्छु भनेदेखि कतिपय चेलीबेटीहरूले दोस्रो विवाह गरेर पहिलो बुढोको बच्चाहरूलाई छुन हेर्न पनि नगएका मान्छेहरू पनि छन्, यहाँ देखिएको छ हाम्रो समाजमा। मैले थुप्रै देखेको छु हाम्रो समाजमा त्यस्तो है। अर्कालाई बुलिङ गर्नुभन्दा पहिला अगाडि होइन, आफू पनि कुन स्तरमा छु, आफू पनि कुन लेभलमा छु, आफ्ना प्राइभेट कुराहरू बाहिर आयो भने के हुन्छ होइन, आफ्नो पनि दोस्रो विवाहका कुराहरू बाहिर आयो भनेदेखि के हुन्छ भन्ने कुरा सोच्नु पर्दैन। हाम्रा नेपालका चाहे छोरा हुन् चाहे छोरी मान्छे हुन्, सबैले सोच्नु पर्दैन। फेरि के भएको के भएको हाम्रो देशमा।
नमस्ते सबैलाई डोग दिया। म नेपालको बुहारी, पोल्यान्डको छोरी। बुहारीलाई जसले यस्तो किन गाली गरेको? कस्तो राम्रो दिमाग यो जलेको। Anyway, I love Nepal and Nepali. Take respect and give respect.
नेपालीलाई गाली गर्न कति आएको, कति आएको गाली गर्न, म त सुन्न पनि सकिनँ। हेर्नुहोस्, तपाईँहरूले जति यस्तो शब्दहरूले गाली गर्नु भएको छ नि, बिचरा कति उमेर भएको छ होला र भर्खर 22, 23, 24 वर्षको। यो त अति, म त सुन्न पनि सकिनँ क्या। म 2 दिन काममा गएको थिएँ होइन, कति भिडियोहरू आइरहेको थियो, राम्रोसँग सुन्न हेर्न पनि पाएको थिइनँ। हेर्छु, सुन्नु नसुन्न नसकिने, म आफ्नो मुटु पुरै ढुकढुक ढुक भएको के कामेको शब्द, गालीका शब्दहरू सुनेर। बिचरा त्यो भर्खर 22-23 वर्षको बच्चाहरूलाई कस्तो भएको होला, तपाईँहरू आफू सोच्नुहोस् त कस्तो हुनुहुन्थ्यो त्यो बेलामा, के के बोल्नुहुन्थ्यो, बोल्नु हुने कुरा नहुने कुरा। अब उसको आफ्नो ठाउँमा उसले भनेको कुराहरूमा चित्त दुख्न सक्छ मान्छेको, आफू अरूले भनेको कुराहरूले होइन। अनि एउटा विशेष गरी एउटा शब्दले चाहिँ मलाई पनि अलिकति झसक्क पारेको थियो होइन। तर उहाँलाई सबैले यसरी खनेको छ नि, यसरी झम्टिएर पुरै प्रहारै गरेर के आफ्नो विमति जनाउन सक्ने शब्दहरू प्रयोग गरेर होइन, कस्ता खालका शब्दहरू प्रयोग गरेर आफ्नो विमति जनाउने भन्ने कुराहरू त अब ठुलो भइसकेको मान्छेहरू जो चाहिँ अलिकति छ नि उमेर पुगिसकेकोले जान्नुपर्ने होइन र। सिरियसली के मेरो त मुटु सुन्न पनि नसकिने खालका गालीहरू, अपियरेन्सलाई लिएर, देशलाई लिएर, के के हो के के हो, उसको फियन्सीलाई लिएर, ओ my God, oh my God. तपाईँहरूले चाहिँ अलिकति हुन्छ नि आफू, अरू विशेष गरी मलाई अचम्म लागेको चाहिँ जो चाहिँ अलिकति आफू उमेर पुगिसक्नु भएको छ, यति ठुलो फ्यान फलोइङ छ होइन, एक किसिमको रोल मोडल खालको हुनुपर्ने हो नि त, भन्छन् पनि मान्छेहरूले तपाईँहरूलाई होइन, जसको आफै आमा हुनुहुन्छ, आफ्ना बच्चाहरू छन्, लाइक कसरी त्यस्तो खालको गाली दिन सक्नुहुन्छ? मलाई सिरियसली मसँग केही बोल्ने शब्द पनि छैन कि त्यो कसरी चाहिँ थेग्ने मान्छेले यति, हामीलाई त यति अब उमेर जिन्दगी जिसकेर पनि कसैले भनेको एक शब्दखेरि अलिकति नराम्रो सुन्दाखेरि कति गाह्रो हुन्छ भने भर्खरै लर्निङ एक्सपिरियन्सहरू लिँदैछ नि त मान्छेहरूले, 20, 22, 23 वर्ष भनेको त के पनि होइन। यस्तो बेलामा कति गाह्रो हुन्छ होला यस्ता खालका। म त सिरियसली भने नि ढुक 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 भएको के, म त सुन्न पनि सकिनँ, कति भिडियोहरू त म हेर्न पनि सकिनँ। प्लिज सोच्नुहोस् है, तपाईँले के गर्दै हुनुहुन्छ, कस्तो खालको इक्जाम्पल दिइराख्नु भएको छ, कसरी विमति जनाउने, आफूलाई मन नपरेको केही कुरा छ भने कसरी भन्ने। मलाई चाहिँ एकदमै यो दिक्कै लाग्यो कि त्यो गालीका बर्सातका भिडियोहरू देख्दाखेरि चाहिँ सुन्नै नसकिने खालको। प्लिज प्लिज यस्तो विधि हेट, यति साह्रो हेट मनमा राखेर चाहिँ यसले चाहिँ परेखा हुँदैन कसैलाई पनि।
यो भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला।
प्लिज।